दर्शकवृन्द नमस्कार। भारतको लुधियानाबाट यो दुःखद भिडियो तपाईहरुमाझ प्रस्तुत गरिरहेको छु। स्क्रिनमा तपाईहरुले देखिराख्नु भएको छ, उहाँ आजभन्दा 10 दिन अगाडि भारतको लुधियानाबाट हराउनु भएको छ। उहाँका आफन्त, उहाँका श्रीमानले उहाँ हराएको खबर लिएर हामी कहाँ आउनुभएको छ। उहाँ हामीलाई भेट्न आउनुभएको छ। म उहाँसँग पनि कुराकानी गर्नेछु। सर नमस्कार।
सर नमस्कार।
हजुरहरूलाई नमस्कार है त।
नमस्कार।
हजुरहरूले हामीलाई फोन गर्नुभएको थियो होइन?
हजुर सर, हजुर, म जातिले पीडामा थिएँ।
उहाँ हराउनु भएको तपाईँको श्रीमती हो?
हजुर, मेरो श्रीमती हराएको आज 10 दिन भयो सर।
ए, उहाँ कहिलेदेखि हराउनु भयो? हजुर
10 दिन भयो। मेरो बच्चालाई पनि लगेर गएको थियो उसले।
हजुर।
अब यता कपडा फिटिङ गर्न जान्छु भनेर गएको मान्छे हो सर।
यो कुन ठाउँबाट ठ्याक्कै हराउनु भएको?
यो जोधेपाल बस्ती सुन्दरनगरबाट गयो कि।
हजुर हजुर। हजुरहरूको नेपाल घर कुन ठाउँ?
मेरो नेपाल घर टिकापुर नयाँ नेपाल स्कुलको पछाडि छ हजुर।
हजुरको नाम?
मेरो नाम प्रेम थापा हो, मेरो बुढीको नाम कमला थापा हो, छोराको नाम विश्वास थापा हो, तर उसको नाम आयुष थापा भनेर चिन्छन् जसले पनि आयुष थापा भनेर।
हजुर। ए, तपाईँको छोरा कति वर्षको भन्नुभयो?
मेरो छोरो 3.5 वर्षको हजुर।
3.5 वर्षको छोरा सहित उहाँको श्रीमती आज 10 दिन भइसक्यो सम्पर्कविहीन हुनुभएको छ होइन?
हजुर।
उहाँको तस्बिर पनि हामीले यहाँ राखिदिएका छौँ स्क्रिनमा। उहाँ यसरी निकै पीडामा हुनुहुन्छ। उहाँको आमा, हजुर आमा हुनुहुन्छ। नमस्कार आमा,
नमस्कार, म आमा अमृता।
हजुरको नाम? उहाँ हजुर अमृता है। तपाईँको बुहारी हराउनु भएको छ नातिसहित है।
मेरो बुहारी हराएको छ नातिसँग।
के भन्न चाहनुहुन्छ? हेर्नुहोस् त, धेरैले हेरिराख्नु भएको छ यो भिडियो।
खोजी पाम, त्यसलाई भेटाइ पाम भनेर खोजी गर्दैछौँ।
हजुर हजुर
अब खोजी गरिदिनुहोस् भनेर हामीले यहाँ फिजाएका छौँ, बोलेका छौँ।
हजुर। उहाँ हजुर केही झगडा भएको थियो उहाँसँग हराउने भन्दा पहिला?
जसरी भए पनि केही झगडा भएको भएन। म हिँड्नेरी थिएँ, म हिँड्नेरी हुँदा हुँदै केही झगडा भएको छैन, त्यति मात्रै झगडा भयो। उजुरको उठेर अनि कपडा सिलाउनु गयो, दिदी थिम गई, दिदी थिमबाट आएर कपडा सिलाउनु जान्छु भनी कपडा सिलाउनु 4 बजे पैसा बुझिसकेको रहेछ।
हजुर
पछि यसलाई जा त आफ्नो कमरामा कहाँ छ कता छ भन्दाखेरि उहाँ कमरामा जाँदाखेरि यो पनि यसले पनि भेटाएन। पछि 6 बजे यिनी दुइटाले अनि त्यो रेडीमा भेटाएका रहेछन्।
हजुर। ए
अनि उताबाट दिदी साँझ 6 बजे फर्केर आउने बेलामा म त 1 बजे गएको थिएँ, म त त्यसरी भेटै भएन भन्ने कुरा गरे तिनीहरूले।
हजुर
त्यसो गर्दाखेरि ए तैँले नथपाएर कसले थपायो होला त, तेरो त पासमा 3 पालि भेट भइसक्यो, त यति बेला कहाँबाट आइस त भन्दाखेरि म कपडा किन्न गएको थिएँ भनेर तिमीले त्यसले थाहै छैन भनी गायब बनाएको तिनैले हो।
हजुर। ए हजुर। ए ल, हजुर को हुनुहुन्छ उहाँको?
जसरी
म उहाँको भेनाजु हुँ।
भिनाजु है। के भन्न चाहनुहुन्छ?
मैले त यति भन्छु कि जहाँ पनि हुनुहुन्छ उहाँ हाम्रो यहाँको सालाको कन्ट्याक्टमा आएर बातचित गरौँ, चाहे आए नेपाल गए पनि चाहे यहीँ भए पनि, यति भन्छु।
हजुर हजुर। हजुर को हुनुहुन्छ?
यहाँ म मेरो जेठान हुनुहुन्छ, जेठानको बहिनी ज्वाइँ हो म होइन।
हजुर, के भन्न चाहनुहुन्छ?
अरू मैले यति भन्न चाहन्छु कि सर, अब त्यही हो होइन, अब हामीलाई पनि धेरै दुखीको ऊ भइरहेछ होइन, दुखीको फिल भइरहेछ कि हाम्रो सानो बच्चा पनि अब होइन बधाई हुनुहुन्छ साथमा, अरू दिदी पनि हुनुहुन्छ।
हजुर
यो परदेश ठाउँमा गायब हुँदाखेरिमा हामीलाई पनि बडो टेन्सन भइरहेछ होइन। अब हामीले पनि अब यसरी नखान नपिन भएर त्यसरी अब हिँडिरहेका छौँ, डुलिरहेका छौँ।
हजुर
अब यहाँहरूको साथमा अब
हजुर
खारै खाइदिन्न।
खोजी तलासीमा हामी हिँडिरहेका छौँ होइन। त्यही कारणले गर्दाखेरि हामी जसरी हुन्छ अब चाहे नेपाल गए पनि, चाहे इन्डियामा भए पनि, जुनै ठाउँमा भए पनि यसो आएर सम्पर्कमा आएर म यहाँ छु, अगर बाइचान्स अगर उहाँको मनमा साफ मन छ र ऊ छ भनेपछि उहाँले आएर भन्न सक्नुहुन्छ कि म यस्तो यस्तो उसमा छु, म एक्लै काममा गरेर मैले बच्चा पालिरहेको छु भनेर भन्नुहुन्छ भनेपछि ठिकै छ, कोही बात छैन होइन।
हजुर हजुर
अरू एक्लै काम गर्न सक्नुहुन्छ भने उहाँको ऊ पनि हो होइन, उहाँको चोइस हो, अब आफ्नो आफ्नो चोइस हुन्छ सर होइन।
हजुर
अब नत्र भनेपछि भएर उहाँले जसरी पनि हुन्छ कन्ट्याक्टमा आएर र मेरो खोजी तलासी केही नगर्नु, म आफ्नो काम गरेर आफ्नो बच्चा पालेर बसिरहेको छु भन्ने एउटा उहाँको सोच विचार भएर त्यो गर्नुहुन्छ भने त्यो पनि ठिकै छ।
हजुर
नत्र भनेपछि र काहीँ नै अब अर्कै ठाउँमा कुनै ठाउँमा पनि गइरहेको छु भनेपछि भएर त्यस पछाडि अब मलाई खोजी तलासी केही नगर्नु, म आफ्नो ठाउँमा सही सलामत छु भनेर सम्पर्कमा आइदिनु पर्यो सर, यति हो।
हजुर। हेर्नुहोस् त दर्शक वृन्द, प्रवासको ठाउँमा 3.5 वर्षको बच्चासहित उहाँ 10 दिनदेखि बेपत्ता हुनुहुन्छ, लापत्ता हुनुहुन्छ, सम्पर्कविहीन हुनुहुन्छ। यदि तपाईँहरू लुधियाना, पन्जाब, चण्डीगढ अथवा दिल्ली कुनै पनि भारतको कुनै पनि ठाउँबाट यो भिडियो हेरिराख्नु भएको छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र उहाँको खोजी कार्यमा सहयोग गरिदिनुहोला। अरू अन्त्यमा के भन्नुहुन्छ?
मेरो अन्तिममा त्यही हो सर। अब ठिकै छ, मलाई यस्तो प्रब्लम भएको देखि बिमार भएको देखेर गएँ उसको अब अन्त गएछ भने पनि ठिकै छ, म अन्त गएछ भने पनि म यहाँ छु भनेर भनिदिनु पऱ्यो। म उसलाई गएर उसका दुइटालाई फुलमाला हालेर म राम्रो आशीर्वाद दिएर आउँछु।
हजुर
अन्त गएको छैन भने पनि ठिकै छ होइन, म यस्तो ठाउँमा छु भनिदिनु पऱ्यो, सिर्फ कन्ट्याक्टमा आइदिनु पऱ्यो सर। उसका माथिले मलाई मरे जिम्दो जहाँबाट पनि हुन्छ चाहियो भन्छन् सर। अब म काममा छैन, यस्तो बिमारी दबाई खाँदैछु, त्यस्तो बिमारी देखि देखि छोडेर गएको मान्छे म कता जाउँ सर खोज्न? अब यता जाउँ बिल्डिङै छ, उता जाउँ बिल्डिङै छ।
अब उसका काम गर्नेवालाले पनि भन्छ यता काममा कल फोन लागिरहेको थियो, लागिरहेको थियो भनेर मैले त्यो पनि डाउट गरेको छैन हेर्नुहोस् त्यसलाई। अब ऊ काम गर्नेवाला उसको मालिकले भन्छ, उसको मालिकले पनि भन्छ 4:30 बजे हिसाब लगेर गएको, काममा गर्ने बेला एनी टाइम फोन कानमा लिड लगाएर एनी टाइम फोनमा बोल्थी, कसले गरेको, कसले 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 किन कल गरिरहेको छ, कोसँग कल गर्छ भने मेरो दिदी बहिनीले गर्छ भन्थ्यो। अन्त त्यसले केमा अरूले सोध्यो भने चाहिँ आन्टी भाभी मेरो काम लगाएर आयो भनेर हाम्रो हिन्दीमा जवाब दिन्थी भन्ने कुरो पनि भएको छ हेर्नुहोस् अहिले कामबाट। तर मलाई त्यो धेरै कन्ट्याक्ट गरी के गरी मलाई केही त्यो ऊ भएन सर होइन। ठिकै छ राम्रोसँग अन्त कहीँ लुकेर बसेपछि पनि घर गएर केटाकेटी पढाइदिनु पऱ्यो। अगर ठिकै छ म अन्त गएको छु भने नि म यस्तो ठाउँमा गएको छु भनेर मलाई थाहा दिनु पऱ्यो, माइतीहरूलाई थाहा दिनु पऱ्यो।
उहाँले खोजी कार्य गर्दै हुनुहुन्छ, हामीलाई पनि सम्पर्क गर्नुभयो होइन। त्यही भएर उहाँको पीडा देखेर हामीले यो भिडियो तपाईँहरूमाझ पनि प्रस्तुत गरेका छौँ। यदि तपाईँ पनि यो भिडियो हेरिराख्नु भएको छ भने सम्पर्कमा आइदिनुहोस्, उहाँलाई भेटिदिनुहोस् र उहाँसँग कुराकानी गरेर बरु तपाईँ छुट्टिन चाहनुहुन्छ भने पनि छुट्टिनु होला।